तेस्रो चरणको स्थानीय तह निर्वाचन हुने आठै जिल्लामा मनोनयन दर्ताको क्रम जारी। छिटपुट घटना बाहेक उत्साहजनक रूपमा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगको भनाई। चौतर्फी आलोचना र विवादपछि काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज गर्ने त्रिवी कार्यकारी परिषदको निर्णय, कलेज सञ्चालनका लागि पूर्वाधार नै नभएको निष्कर्ष। चीनको 6 दिने भ्रमणका लागि उपप्रधान तथा परराष्ट्र मन्त्री महरा बेइजिङ प्रस्थान। बाढी पहिरो पीडितका लागि अस्ट्रेलिया सरकारद्वारा 16 करोड रुपियाँको सहयोग घोषणा। ब्राजिलका दुई पूर्व राष्ट्रपति विरुद्ध भ्रष्टाचारको मुद्दा दायर। र भेटरान स्पिनर शक्ति गौचनलाई बाहिर राख्दै हङकङ विरुद्ध हुने आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 18 सदस्यीय टोलीको घोषणा। नमस्कार, कान्तिपुर डायरीका साथमा कमला र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
आगामी असोज 2 गते हुने स्थानीय तह निर्वाचनका लागि प्रदेश नम्बर 2 अन्तर्गतका 8 जिल्लामा मनोनयन दर्ता जारी छ। 1 महानगर, 3 उपमहानगर, 73 नगरपालिका र 59 गाउँपालिकामा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगले जनाएको छ। गाउँ नगरका प्रमुखदेखि वडा अध्यक्ष, वडा सदस्य धेरै पदमा उम्मेद्वार दिनुपर्ने भएकाले समय लागेको आयोगले जनाएको छ। मनोनयन दर्ताका लागि बिहान 10 देखि साँझ 5 बजेसम्मको समय छुट्याइएको भए पनि तोकिएको समयभित्र परिसर प्रवेश गरेका व्यक्तिको उम्मेदवारी दर्ता गरिने आयोगले जनाएको छ। छिटफुट घटना बाहेक अहिलेसम्म 136 वटा स्थानीय तहमा उत्साहपूर्ण रूपमा मनोनयन दर्ता भइरहेको निर्वाचन आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभयो। मनोनयन दर्ता सकिएको आधा घण्टामा सम्बन्धित स्थानीय तहका निर्वाचन कार्यालयले मनोनयन सूची प्रकाशन गर्ने ढकालले बताउनुभयो। भोलि बिहान 10 देखि 1 बजेसम्म उम्मेद्वारमाथि दावी विरोधको उजुरी दिने समय छुट्याएको आयोगले राति 11:30 बजेसम्म मनोनयनमाथि जाँच गर्नेछ। पर्सि शुक्रबार बिहान 11:30 देखि 1 बजेसम्म मनोनयनमा परेका उम्मेद्वारको नाम प्रकाशन गर्ने र सोही दिन साँझ 5 बजेसम्म उम्मेदवारी फिर्ताको समय छुट्याइएको आयोगले जनाएको छ। शनिबार 10 देखि 11 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक गर्ने आयोगले सोही दिन 11 देखि साँझ 5 बजेसम्म निर्वाचन चिन्ह प्रदान गर्ने जनाएको छ। मतदान भने आगामी असोज 2 गते हुनेछ।
यसैबीच आसन्न स्थानीय तह निर्वाचनको टिकट वितरणको विषयलाई लिएर कंग्रेस र एमाले भित्र झगडा भएको छ। कंग्रेसका कार्यकर्ताबीच सिराहामा कुटाकुट भएको हो भने एमालेका कार्यकर्ताबीच रौतहटमा झडप भयो। उम्मेद्वार मनोनयन दर्ता गर्ने दिन सदरमुकाम सिराहा बजारस्थित पार्टी कार्यालयमा बसेको कंग्रेसको बैठकमा सभापति शेरबहादुर देउवा र वरिष्ठ नेता रामचन्द्र पौडेल पक्षबीच हात हालाहाल भएको हो। झडपमा 10 जना घाइते भएको प्रहरी उपरीक्षक शेखर कोइरालाले जानकारी दिनुभयो। घाइते अधिकांशको टाउकोमा चोट लागेको छ। गम्भीर घाइते एकजनालाई थप उपचारका लागि विराटनगर रिफर गरिएको छ भने बाँकीको जिल्ला अस्पतालमा उपचार भइरहेको छ। यस्तै रौतहटको चन्द्रपुर नगरपालिकामा पनि प्रदेशले दुईजनालाई प्रमुख पदको टिकट दिएपछि विवाद भएको छ। दुवैजनाले प्रमुख पदको टिकट लिएर गएपछि एमालेका कार्यकर्ताबीच झडप भएको थियो। बाँकी 6 जिल्लामा भने शान्तिपूर्ण रूपमा नै मनोनयन दर्ता भइरहेको त्यहाँबाट हाम्रा सहकर्मीहरूले जनाएका छन्।
चौतर्फी आलोचना र विवादपछि काठमाडौँ नेसनल मेडिकल कलेजको सम्बन्धन खारेज भएको छ। त्रिभुवन विश्वविद्यालयको आज बसेको कार्यकारी परिषद बैठकले एक महिना अघि नेसनल मेडिकल कलेजलाई दिएको सम्बन्धन खारेज गर्ने निर्णय गरेको हो। अनुगमनका क्रममा स्वास्थ्य मन्त्रालयबाट स्वीकृति नलिई अस्पताल सञ्चालन गरेको, आवश्यक पूर्वाधार नभएको तथा एमबीबीएस पढाइ हुने अवस्था नरहेको पाइएपछि सम्बन्धन खारेज गरिएको त्रिवीका उपकुलपति डाक्टर तीर्थ खनियाले बताउनुभयो। त्रिवीले कलेज सञ्चालनका लागि मापदण्ड पूरा भए नभएको बारे छानबिन गर्न सहप्राध्यापक सनत देवकोटाको संयोजकत्वमा 3 सदस्यीय समिति गठन गरेको थियो। सो समितिले बुझाएको प्रतिवेदनका आधारमा सम्बन्धन खारेज गरिएको डाक्टर खनियाले जानकारी दिनुभयो।
सिजनल फ्लूको जोखिम कम नभएको भन्दै सरकारले सतर्क रहन सर्वसाधारणमा अपील गरेको छ। सन् 2017 को सुरुवातदेखि हालसम्म 851 जनामा इन्फ्लुएन्जा AH1N1 भाइरसको संक्रमण देखिएको तथा 13 जनाको मृत्यु भइसकेको सरकारी तथ्याङ्क छ। इपिडिमियोलोजी तथा रोग नियन्त्रण महाशाखा अन्तर्गतको महामारी व्यवस्थापन शाखाका प्रमुख डाक्टर गुणनिधि शर्माले 2555 शङ्कास्पद बिरामीमा गरिएको परीक्षणमध्ये 851 जनामा संक्रमण देखिएको बताउनुभयो।
फेब्रुअरीमा 8 जनामा सिजनल फ्लूको संक्रमण देखिएकोमा अगस्त यता भने संक्रमितको संख्या उच्च देखिएको छ। अगस्तमा 472 र जुलाईमा 272 जना संक्रमित भेटिएको डाक्टर शर्माले जानकारी दिनुभयो। सेप्टेम्बरको पहिलो सातामा 5 जना संक्रमित भेटिएका छन्। हरेक महिना संक्रमित हुने व्यक्ति भेटिएका कारण सिजनल फ्लूको जोखिम नघटेकोले सतर्क रहन डाक्टर शर्माले आग्रह गर्नुभयो। यता राजधानीको टेकु स्थित शुक्रराज तथा सरुवा रोग अस्पतालमा सिजनल फ्लूका बिरामी दिनौं जसो पुग्ने गरेका छन्। अस्पतालका रिसर्च संयोजक डाक्टर शेरबहादुर पुनका अनुसार सिजनल फ्लूका बिरामी दिनहुँ 40 जनाको हाराहारीमा पुग्ने गरेका छन्। बाढी प्रभावित जिल्लामा झनै जोखिम रहेकाले सतर्क रहन डाक्टर पुनले सुझाव दिनुभयो। सिजनल फ्लूबाट स्याङ्जा, कास्की र चितवन बढी प्रभावित रहेको इपिडेमियोलोजी शाखाको तथ्याङ्क छ।
व्यवस्थापिका संसदको विकास समितिले सवारी साधनको नम्बर प्लेट प्रदेशका आधारमा वितरण गर्न सरकारलाई निर्देशन दिएको छ। हालै प्रचलनमा ल्याइएको इम्बोस्ड नम्बर प्लेट यातायात व्यवस्था विभागले अञ्चलका आधारमा वितरण शुरू गरेको थियो। सिंहदरबारमा आज बसेको समिति बैठकले इम्बोस्ड नम्बर प्लेटमा प्रदेशको नाम समावेश गर्न मिल्ने गरी व्यवस्था मिलाउन भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात व्यवस्था विभागले निर्देशन दिएको हो। यस्तै सो नम्बर प्लेटमा नेपाली अक्षर नरहने भन्ने गुनासो आएकाले नेपाली अक्षर राख्न नमिल्नुको कारणबारे 7 दिनभित्र समितिले जानकारी गराउन पनि निर्देशन दिएको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। समितिले इम्बोस्ड नम्बर प्लेटमा देवनागरी लिपि राख्ने सम्बन्धमा आवश्यक गृह कार्य गर्न भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय र यातायात विभागलाई निर्देशन दिएको छ। इम्बोस नम्बर प्लेट सञ्चालनमा ल्याउन आवश्यक तयारी पूरा नभएकाले स्मार्ट लाइसेन्सको जस्तो समस्या हुन नदिन पनि समितिले सरकारलाई सचेत गराएको छ। आवश्यक तयारी पूरा गरेर मात्र उपभोक्तालाई निशुल्क वितरण गर्न सकिने गरी व्यवस्था गर्न मन्त्रालय र विभागलाई निर्देशन दिएको हो।
उपप्रधान तथा परराष्ट्र मन्त्री कृष्णबहादुर महरा 6 दिने भ्रमणका लागि आज चीन जानुभएको छ। चीन र भारतबीचको दोकलम विवादका कारण केही समय ढिला गरी चीन उडेका मन्त्री महराले भ्रमणका क्रममा आपसी हित तथा द्विपक्षीय सम्बन्ध विस्तारका विषयमा सरकारी उच्च अधिकारीसहित दलका प्रतिनिधिसँग छलफल गर्ने कार्यक्रम छ। महराले चिनिया प्रधानमन्त्री ली खछ्याङसँग शिष्टाचार भेट गरी नेपाल भ्रमणको निम्तो दिने कार्यक्रम तय भएको छ। भ्रमणका क्रममा महराले बेजिङमा समकक्षी वाङ यीसँग द्विपक्षीय हितका विषयमा छलफल गर्नुहुने परराष्ट्र मन्त्रालयले जनाएको छ। यसअघि दुई राष्ट्रबीच भएको पारवहन सम्झौता, बीआरआई कार्यान्वयन तथा पछिल्लो राजनीतिक अवस्थाबारे छलफल केन्द्रित रहने बताइएको छ। सो अवसरमा उपप्रधानमन्त्री महराले प्रधानमन्त्री शेरबहादुर देउवाको चीन भ्रमणको वातावरण निर्माणका लागि प्रयास गर्नुहुनेछ। यस्तै महराले चाइना अफेयर्स युनिभर्सिटीको आयोजनामा हुने अन्तर्क्रिया कार्यक्रममा भाग लिने र ग्वान्जाओ स्थित नेपाली महावाणिज्य दूतावासको उद्घाटन गर्ने कार्यक्रम छ।
अस्ट्रेलिया सरकारले बाढी पहिरो पीड़ितको सहयोगार्थ करिब 16 करोड़ रूपैयाँ अर्थात 2 मिलियन अस्ट्रेलियन डलर सहयोगको घोषणा गरेको छ। अस्ट्रेलियाली विदेश मन्त्री जुली विशपले आज विज्ञप्ति जारी गरी बाढी पहिरोका कारण 17 लाख जनता प्रभावित बनेको भन्दै नेपाललाई सो रकम उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गर्नुभएको हो। अस्ट्रेलियाको गैर सरकारी मानवीय संस्थाहरू मार्फत 1 मिलियन डलर अर्थात करिब 8 करोड़ रूपैयाँ र थप 1 मिलियन डलर विश्व खाद्य कार्यक्रम अन्तर्गत प्रदान गरिने विज्ञप्तिमा उल्लेख छ। अस्ट्रेलियाले उपलब्ध गराउने सहयोगबाट तत्काल पीड़ितका लागि आवास, खाद्यान्न, सफा पानी र स्वास्थ्यका क्षेत्रमा खर्च गरिने जनाइएको छ। अस्ट्रेलियाले 6600 जना महिला तथा युवतीलाई आवश्यक स्वास्थ्य सेवा र स्वास्थ्य सामग्री उपलब्ध गराइने प्रतिबद्धता व्यक्त गरेको अस्ट्रेलिया स्थित सहकर्मी नारायण खड्काले जनाएका छन्। अस्ट्रेलियाले विश्व खाद्य कार्यक्रम अन्तर्गत पुर्याउने सहयोगले अति प्रभावित क्षेत्रका 5 वर्ष मुनिका 5600 बालबालिका र 1600 गर्भवती महिलालाई सहयोग पुग्नेछ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। नगरपालिका घोषणा भएपछि बिजुलीको उज्यालोमा बस्न पाउने नवलपरासी देवचुली 6 किर्तिपुरका स्थानीयको आशा अझै पूरा भएको छैन। पोल गाडेर तार टाँगेको 3 वर्ष हुन लाग्दा समेत लाइन विस्तार हुन नसक्दा अझै पनि उनीहरू टुकीको भरमा बस्नुपर्ने बाध्यता छ। थप विवरणसहित नवलपरासी सहकर्मी नवीन पौडेल।
नवलपरासी देवचुली 6 किर्तिपुरका स्थानीय 3 वर्षदेखि बत्तीको पर्खाइमा छन्। घर अगाडि दैलोमा रहेको पोल देखाउँदै स्थानीय नवलसिंह राणाले पनि नगरपालिका वासी हो भन्न समेत लाज लाग्न थालेको छ। आस मात्र देखाउने अनि काम नगर्ने नगरपालिका र नेता देखेर दिक्क लाग्छ।
चुनावमा भोट माग्दा पोल गाड्यौं, अब चुनाव जितेको एक महिनाभित्र लाइन जोड्छौं भनेको अहिले खोइ कता छन्। पूर्व पश्चिम राजमार्गको दलदलेदेखि झन्डै 7 किलोमिटरको दूरीमा रहेको किर्तिपुर गाउँमा 150 घरभन्दा बढी परिवारको बसोबास छ। गाउँमा बिजुली आउने भयो भनेर गाउँलेले सवारी नचल्दा समेत आफै बोकेर पोल गाउँसम्म पुर्याएको भए पनि अहिलेसम्म बत्ती बाल्न नपाउँदा दुखी भएका छन्। कतिपय पोलहरू भाँचिएका ढलेका छन् भने तार समेत बगाएको छ। वर्षामा आएको पहिरोले 3वटा पोल बगाएपछि स्थानीय थप चिन्तित भएका छन्। विद्युत कार्यालय कावासोतीले भने ट्रान्सफर्मर अभावले लाइन जोड्न नसकिएको जनाएको छ। इन्जिनियर रमेश अवस्थीले लामो समयदेखि ग्रामीण विद्युतीय कार्यक्रम अन्तर्गत गाउँ गाउँमा तार र पोल विस्तार गरिए पनि नयाँ ट्रान्सफर्मर आउन नसक्दा बत्ती बाल्न नसकिएको बताउनुभयो। उहाँले तार र पोल हामीसँग प्रशस्त भए पनि ट्रान्सफर्मर पाउन नसक्दा समस्या भएकाले यस आर्थिक वर्षभित्र जसरी भए पनि बत्ती बालेर छाड्ने बताउनुभयो। विद्युत कार्यालयले केन्द्रमा 50वटा ट्रान्सफर्मर माग गरे पनि नआएकाले पुरानाको मर्मत सम्भार र नयाँ जडान हुन सकेको छैन। स्थानीयले भने गाउँमा बिजुली आएमा कुटानी पिसानी र सामान्य विद्युतीय कामका लागि घन्टौं लगाएर बजार जानुपर्ने बाध्यता हट्ने आशा गरेका छन्। बिजुली नहुँदा आर्थिक रूपमा सबल परिवारले सोलर बत्ती जडान गरेको भए पनि अधिकांश परिवार भने टुकी बत्ती बालेर बस्नुपर्ने बाध्यता रहेको छ। कान्तिपुर डायरीका लागि नवीन पौडेल, नवलपरासी।
वाणिज्य मन्त्री मीन बहादुर विश्वकर्माले चीनसँगको व्यापारलाई सहज बनाउन रसुवागढी नाकासम्मको सडक डबल लेनको बनाउने बताउनु भएको छ। चीन सरकारले रसुवागढी केरुङले अन्तर्राष्ट्रिय स्तरको नाका घोषणा गरे पनि नेपाल सरकारले समेत आफ्नो तर्फबाट स्तरोन्नतिको काम तीव्र बनाएको हो। नेपाल दलित संघले नुवाकोटमा आज आयोजना गरेको कार्यक्रममा मन्त्री विश्वकर्माले नेपाल र चीनको व्यापारलाई सहज बनाउन रसुवागढी नाकासम्मको पहुँच मार्ग डबल लेन बनाउने जानकारी दिनुभयो। धादिङको गल्छीबाट त्रिशुली, मैलुङ, स्याफ्रु, रसुवागढी 152 किलोमिटर मार्ग निर्माणाधीन अवस्थामा छ। सो मार्ग निर्माणसँगै नुवाकोट र रसुवा समृद्धितर्फ उन्मुख हुने मन्त्री विश्वकर्माको भनाइ थियो।
उपभोक्तालाई ठगी गरेको पाइएपछि काठमाडौँको दरबार मार्ग स्थित दुईवटा घडी पसलमा सिलबन्दी गरिएको छ। आपूर्ति व्यवस्थापन तथा उपभोक्ता हित संरक्षण विभागको अनुगमन टोलीले आज दरबार मार्गमा रहेका वाच एन्ड सी र सुलक सेन्टरमा सिलबन्दी गरेको हो। एमजीए इन्टरनेसनल प्राली सहित तीनवटा घडी पसलमा अनुगमन गरिएकोमा सुलक सेन्टरले 77,000 पर्ने घडी 2,05,000मा बिक्री गरेको र वाच एन्ड सीले 4,500 पर्ने घडी 13,000मा बेचेको भेटिएको अनुगमन टोलीमा सहभागी उपभोक्ता अधिकार तथा अनुसन्धान मञ्चका सदस्य दर्शन आचार्यले बताउनुभयो। उहाँका अनुसार एमजीएले भने ठगी गरेको भेटिएन।
सर्वोच्च अदालतले मध्यपश्चिमाञ्चल विश्वविद्यालय एमयूले राजधानीका केही विवादास्पद निजी कलेजलाई सम्बन्धन दिएको विषयमा दायर रिटमाथि लिखित जवाब पेश गर्न आदेश दिएको छ। न्यायाधीश आनन्द मोहन भट्टराईको एकल इजलासले अन्तरिम आदेश दिनुपर्ने नपर्ने विषयमा छलफलका लागि विश्वविद्यालयलाई आगामी असोज 2 गते लिखित जवाब सहित उपस्थित हुन भनेको छ। अधिवक्ता जगदीश आचार्यले दायर गरेको रिटमाथि प्रारम्भिक सुनवाई गर्दै सर्वोच्चले यस्तो आदेश दिएको हो।
यस वर्षको बडा दशैंको टीकाको साइत असोज 14 गते शनिबार बिहान 11:55 परेको छ। नेपाल पञ्चाङ्ग निर्णायक समितिका अनुसार असोज 5 गते बिहिबार बिहान 9:41 घटस्थापना गर्न शुभ साइत रहेको छ। समितिका अनुसार असोज 5 गते बिहिबार आश्विन शुक्ल प्रतिपदादेखि नवरात्र प्रारम्भ हुनेछ। आगामी असोज 9 गते सोमबार पचली भैरवको यात्रा परेको छ। असोज 11 गते बुधबार दशैं घर वा कोठामा फुलपाती भित्राइनेछ भने फुलपाती कुल परम्परा अनुसार भित्राइने भएकाले यसको साइत नदिइने समितिले जनाएको छ।
कान्तिपुर डायरीमा अब इलाम डायरीको पालो।
इलाम डायरीमा विप्लव भट्टराईको नमस्कार। कृषकलाई प्राविधिक रूपमा दक्ष बनाई नगदे बालीको उत्पादन बढाउने उद्देश्यले कृषक माझ उन्नति समावेशी वृद्धि कार्यक्रमले सहयोग पुर्याउँदै आएको छ। उन्नति समावेशी वृद्धि कार्यक्रमले चिया, अदुवा, अलैँची र डेरी लगायत उत्पादन गर्ने कृषकहरूलाई विभिन्न कार्यक्रम मार्फत सघाउँदै आएको हो। पूर्वका 7 जिल्लामा यस कार्यक्रम अन्तर्गत इलाममा उन्नति च्यालेन्ज फण्ड अन्तर्गत 56वटा चिया योजनामा 26 करोड 80 लाख 33,029 वटा डेरीका लागि 9 करोड 13 लाख 63 हजार, अलैँचीका 15 योजनामा 3 करोड 75 लाख 75 हजार र अदुवामा 3 वटा कार्यक्रमका लागि 60 लाख 72 हजार रुपियाँ प्रदान गरिएको छ। क्षमता वृद्धि भए पनि इलाम जिल्ला अस्पतालको सेवा भने प्रभावकारी बन्न सकेको छैन। क्षमता वृद्धि गरेर 50 शैय्याको अस्पताल बनाइए पनि त्यहाँ विशेषज्ञ डाक्टरको अभाव हुने गरेको छ। विशेषज्ञ डाक्टर सहित 64 जनाको दरबन्दी रहेको अस्पतालमा 32 जना मात्र कार्यरत छन्। सेवा विस्तारका लागि करोडौं खर्चेर अस्पतालको भवन निर्माण गरिए पनि स्त्री रोग र दाँतको समस्या बाहेक अन्य उपचारको लागि स्थानीयवासी सीमापारी सिलगढी, तराई र राजधानीका अस्पतालसम्म धाउन बाध्य छन्। इलाममा 60 मेगावाट भन्दा बढी विद्युत उत्पादन भए पनि जिल्लावासीले नियमित विद्युत उपभोग गर्न नपाएको गुनासो गरेका छन्। इलामको माई, जोगमाई र पुवामाईमा निर्माण भएका यी आयोजनाको विद्युत इलाम नगरपालिकाको गोदक सब स्टेशन मार्फत केन्द्रीय प्रसारण लाइनमा जोडिएको छ। तर पानी पर्दा र हावाहुरी चल्दा प्रसारण लाइन अवरुद्ध हुने गरेको हो। वर्षायाम सुरु भएदेखि नै नियमित विद्युत आपूर्ति नहुँदा चिया कारखाना, दुग्धजन्य उद्योग, इलेक्ट्रिकल तथा कम्प्युटर व्यवसाय लगायतमा प्रत्यक्ष असर परेको छ। हवस् त आजलाई इलाम डायरी यति नै। विप्लव भट्टराई बिदा हुन्छु। नमस्कार।
इलाम डायरी पछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। सरकारले लिखु जलविद्युत आयोजना निर्माणका लागि स्वीकृति प्रदान गरेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाको अध्यक्षतामा सिंहदरबारमा आज बसेको औद्योगिक प्रवर्धन बोर्डको बैठकले पीके हाइड्रोपावर प्रणालीले ओखलढुङ्गामा निर्माण गर्न लागेको 30 मेगावाट क्षमताको लिखु जलविद्युत आयोजनालाई स्वीकृति प्रदान गरेको हो। कम्पनीले 5 अर्ब 10 करोड रुपियाँको लगानीमा निर्माण गर्न लागेको सो आयोजना स्वीकृतिका लागि औद्योगिक प्रवर्धन बोर्डमा पठाएको थियो। नियमअनुसार 2 अर्बदेखि 10 अर्ब रुपियाँसम्मका वैदेशिक लगानीका आयोजनालाई औद्योगिक प्रवर्धन बोर्डबाट स्वीकृति आवश्यक पर्छ। बोर्डले स्वीकृति दिएपछि आयोजना निर्माणका लागि अन्य प्रक्रियाका लागि बाटो खुलेको छ। आयोजनामा 60% विदेशी र बाँकी 40% स्वदेशी लगानी रहनेछ।
नेपाल राष्ट्र बैंकका गभर्नर चिरञ्जीवी नेपालले लघुवित्त संस्थालाई आवश्यकता अनुसार मर्जरमा लगिने बताउनु भएको छ। लघुवित्त अभियन्ता हरिहर देव पन्तको दोस्रो स्मृति दिवसको अवसरमा काठमाडौँमा आज आयोजित कार्यक्रममा उहाँले धेरै लघुवित्त संस्था एउटै ठाउँमा थुप्रिने प्रवृत्ति बढेको भन्दै आवश्यकता अनुसार मर्जर गर्दै लैजाने बताउनुभयो। गत आर्थिक वर्षको अन्त्यसम्ममा मुलुकका 80% क्षेत्रमा बैंकिङ पहुँच पुगेको बताउँदै उहाँले आगामी केही वर्षभित्र 100% क्षेत्रमा बैंकिङ पहुँच पुग्ने ठोकुवा गर्नुभयो। पूर्व गभर्नर हिमालय शमशेर राणाले गरिबी निवारणका क्षेत्रमा लघुवित्त संस्थाहरूले गरेको कार्यको प्रशंसा गर्नुभयो। कार्यक्रममा फाउन्डेसनले लघुवित्त अभियन्ता पन्तको स्मृति ग्रन्थ सार्वजनिक गर्नुका साथै नेपाल आर्थिक पत्रकार समाज सिजनलाई 25,000 रूपैयाँ र प्रमाणपत्र सहित सम्मान गरेको थियो।
अब सेयर स्टक एक्सचेन्जमा आबद्ध कम्पनीको सेयर कारोबार मापक नेप्से परिसूचक 11.94 अङ्कले वृद्धि भएको छ। कारोबार भएका 8 कम्पनी समूहका उपसूचक मध्ये उत्पादन बाहेक अरू सबैले नाफा कमाएकाले बजार परिसूचक अघिल्लो दिनको तुलनामा 0.77% सुधार आई 1566.5 अङ्कमा पुगेको छ। कुल 164 कम्पनीको 8,545 कारोबारबाट 83 करोड 43 लाख 466 रुपियाँ बराबरका 16,43,259 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भ्रष्टाचारको आरोपमा ब्राजिलका पूर्व राष्ट्रपतिहरू लुइज इनासियो लुला दा सिल्भा र डिल्मा रुसेफ विरुद्ध अदालतमा आज मुद्दा दायर भएको छ। उनीहरूमाथि राज्यले सञ्चालन गर्दै आएको तेल कम्पनीको रकम हिनामिना गर्नका लागि आपराधिक संगठन खोलेको आरोप छ। पूर्व राष्ट्रपतिहरू लुला, रुसेफ तथा वर्कर्स पार्टीका 6 जना नेताले आरोपी संस्थामा संलग्न रही सन् 2002 देखि 2016सम्ममा श्रृङ्खलाबद्ध रूपमा अपराध गरेको सरकारी वकिलको दावी छ। पूर्व राष्ट्रपति लुला सो संस्थाको प्रमुख रहेका बेला सत्तारूढ वर्कर्स पार्टीले 48 करोड़ डलर घुस लिएको आरोप छ। ब्राजिलका प्रसिद्ध नेता लुला सन् 2018मा हुने राष्ट्रपति निर्वाचनमा प्रतिस्पर्धामा उत्रने तयारीमा थिए। उनी विरुद्ध भ्रष्टाचारका विभिन्न 5वटा मुद्दा चलिरहेको बीबीसीले उल्लेख गरेको छ। पूर्व राष्ट्रपतिहरू लुला र रुसेफका वकिलले भने बिना प्रमाण मुद्दा दायर गरेको आरोप लगाएका छन्।
अब खेल प्रसङ्ग। भेटरान स्पिनर शक्ति गौचनलाई बाहिर राख्दै हङकङ विरुद्ध हुने आइसिसी वर्ल्ड क्रिकेट लिग च्याम्पियनसिपका लागि 18 सदस्यीय क्रिकेट टोलीको घोषणा भएको छ। मुख्य प्रशिक्षक जगत टमाटा र क्याप्टन पारस खड्काले 25 सदस्यीय टोलीबाट 18 जनाको नाम आज छनौट गरेका हुन्। अनुभवी क्रिकेटर गौचन पछिल्लो समय पाइल्स रोगबाट ग्रसित छन्। पारसको नेतृत्वमा रहने टोलीमा स्पिनर बसन्त रेग्मी र सन्दीप लामिछाने अटाएका छन्। टोलीमा जितेन्द्र मुखियासँगै सुसन भारी, सुशील कणेल, नरेश बहादुर बुढा ऐर, ज्ञानेन्द्र मल्ल, शरद भेसावकर, महबुब आलमले पनि स्थान बनाएका छन्। त्यस्तै सोमपाल कामी, सागर पुन, विनोद भण्डारी, करण केसी, ललित भण्डारी, मोहम्मद आरिफ शेख र दिपेन्द्र सिंह अलीले पनि हङकङ विरुद्धको खेलका लागि अन्तिम 14 सदस्यीय टोलीमा स्थान बनाउने सम्भावना बलियो बनाएका छन्। टोलीमा पहिलो पटक कुशल भुर्तेल पनि हटाएका छन्। 18 मध्येबाट अन्तिम 14 र वैकल्पिक खेलाडीको टुङ्गो एक साताभित्र लाग्ने मुख्य प्रशिक्षक टमाटाले बताउनुभयो। नेपालले आगामी असोज 27 र 29मा हङकङ विरुद्ध उसकै मैदानमा खेल्नेछ। 10 खेलपछि 8 अङ्क बटुलेको नेपाल च्याम्पियनसिपको छैटौँ स्थानमा छ। हङकङ 11 अङ्कमा चौथो स्थानमा रहँदा 16 अङ्कमा न्युजिल्यान्ड शीर्ष र पपुवा न्युगिनी 14 अङ्कमा दोस्रोमा छन्। स्कटल्यान्ड 13 अङ्कमा तेस्रोमा छ। शीर्ष चारभित्र अटाउने टोली विश्वकप छनौटमा स्थान बनाउने भएकाले नेपाललाई जित्नै पर्ने दबाव छ। हङकङ विरुद्धको खेलअघि नेपालले केही समय अभ्यास म्याचको समेत तयारी गरेको छ। मुख्य प्रशिक्षक टमाटाले श्रीलङ्का, बङ्गलादेश वा भारतमध्ये एउटा स्थानमा अभ्यास खेलका लागि आइसिसीलाई आग्रह गरिएको बताउनुभयो। उहाँका अनुसार भारतको चेन्नईमा अभ्यास खेल आयोजना हुने सम्भावना अधिक छ।
नेपाल क्रिकेट संघ क्यानका पूर्व अध्यक्ष अजय कुमार नाथ शाहको आज बिहान निधन भएको छ। राजधानीको नर्भिक अस्पतालमा उपचारका क्रममा 89 वर्षीय शाहको बिहान 10:15 बजे निधन भएको हो। विगत लामो समयदेखि मुटु सम्बन्धी रोगबाट पीड़ित शाहलाई एक हप्ता अगाडि मात्र अस्पतालमा भर्ना गरिएको थियो। शाहले सन् 1964देखि 2006सम्म 4 दशक बढी क्यानको नेतृत्व गर्नुभएको थियो। एसियाली क्रिकेट काउन्सिल एसएससीका उपाध्यक्ष समेत रहनुभएका शाह अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीबाट लाइफ टाइम सर्भिस अवार्ड पाउने पहिलो नेपाली हुनुहुन्थ्यो। नेपाल खेलकुद पत्रकार मञ्चले पनि शाहलाई स्पोर्ट्स अवार्ड अन्तर्गत लाइफ टाइम एचिभमेन्ट अवार्डबाट सम्मानित गरिसकेको छ। शाहको भोलि बिहिबार अन्त्येष्टि गरिने पारिवारिक स्रोतले जनाएको छ।
कास्कीको पोखरा 11लाई पराजित गर्दै विभागीय टिम एपीएफ चितवनमा जारी ई प्लानेट जेसिस कप फुटबलको सेमिफाइनलमा प्रवेश गरेको छ। नारायणगढको क्याम्पसहरूमा आज भएको खेलमा एपीएफले मोफसलको टोलीलाई 4-1 गोल अन्तरले पराजित गर्यो। एपीएफले सेमिफाइनलमा मोफसलको अर्को क्लब सुदूरपश्चिम 11सँग प्रतिस्पर्धा गर्नेछ। अन्तिम क्वार्टर फाइनलमा भोलि लक्ष्मी हुण्डाई मनाङ मर्स्याङदी क्लब र रम्पम झापा 11 बीच प्रतिस्पर्धा हुनेछ।
पहिलो संस्करणको सुनिललाल जोशी स्मृति भारोत्तोलन च्याम्पियनसिप भदौको अन्तिम साता काठमाडौँमा हुने भएको छ। पूर्व ओलम्पियन समेत रहेको सुनिललाल जोशीको स्मृतिमा हुने प्रतियोगिता भदौ 28 र 29 गते हुनेछ। काठमाडौँमा आज पत्रकार सम्मेलन गर्दै आयोजकले प्रतियोगितामा 3 विभागीय सहित 18 जिल्लाका 90 बढी खेलाडीले सहभागिता जनाउने जानकारी दियो। कुल 27 तौल समूह समावेश प्रतियोगितामा महिलातर्फ 48 केजी, 53 केजी, 58 केजी, 63 केजी, 69 KG, 75 KG र 75 केजी माथि गरी 7 स्पर्धा समावेश छन्। त्यस्तै पुरुषतर्फ 56 केजी, 62 केजी, 69 KG, 77 KG, 85 KG, 94 KG, 105 KG र 105 केजी गरी कुल 8 स्पर्धा समावेश हुनेछ। जुनियर महिला र पुरुषमा 6-6 स्पर्धामा समावेश गरिएको आयोजक काठमाडौँ जिल्ला भारोत्तोलन संघले जनाएको छ।
अवस्थित साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे कान्तिपुर डायरीको अर्को बुलेटिनका साथ आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कमला र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार।